नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष 2083 सालमा सोधेको सङ्घीय लोकसेवाको नायब सुब्बाको फर्स्ट पेपर जीके र आइक्यू खण्डको क्वेसनहरू चाहिँ के के थिए र त्यसको सही एन्सर के थियो भनेर यो भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। सो सुरुमा हामीले यहाँ क्वेसनहरू राखिदिएका छौँ, त्यसपछि एकछिनमा तपाईँलाई मैले सबै क्वेसनको चाहिँ एन्सरहरू पनि राखिदिन्छु है त। तपाईँहरूले जसले पनि इक्जाम दिनुभएको थियो सही एन्सर चेक पनि गर्न सक्नुहुन्छ र आगामी दिनमा तपाईँले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने कस्ता खाले क्वेसनहरू आउन सक्छन् भनेर चाहिँ जान्नको लागि पनि यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ है। सो फर्स्ट क्वेसन रहेको थियो, नवजात शिशुलाई जन्मने बित्तिकै लगाउने खोप, प्रथम खोप चाहिँ कुन हो भनेको छ। यो चाहिँ बीसीजी थियो है, जुन चाहिँ दादुरा विरुद्ध लगाइन्छ। त्यसै गरी चाहिँ खोपको बारेमा तलका मध्ये कुन भनाइ ठिक छ भनेको छ। यो चाहिँ खोपको बारेमा चाहिँ खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्दछ भन्ने छ, यो ठिक छ। खोप मानिस बिरामी भएपछि मात्र दिन सकिन्छ, यो चाहिँ गलत हो है। खोप चाहिँ तपाईँलाई पहिला बिरामी हुनुभन्दा पहिला नै दिने हो नि त होइन। खोपले हार्ड इम्युनिटी प्राप्त गर्छ भनेको चाहिँ यो पनि ठिक छ है। आई र थर्डको चाहिँ ठिक छ। तलका मध्ये कुन रोग भाइरसको कारणले लाग्ने होइन भनेको छ। भाइरसको कारणले लाग्ने कुन रोग होइन भनेको छ है। यहाँ क्षयरोग, त्यसै गरी मेनिन्जाइटिस, कमलपित्त र कुष्ठरोग भनेको छ। यो कुष्ठरोग चाहिँ तपाईँको ब्याक्टेरियाको कारणले लाग्ने रोग है। त्यसै गरी यातायातको सन्दर्भमा सुक्खा बन्दरगाह भन्नाले के बुझिन्छ भनेको छ। सुक्खा बन्दरगाह भनेको चाहिँ सडक वा रेलबाट जोडिएको आन्तरिक टर्मिनल भनिन्छ है। हाल विस्तारमा गरिएको पोखरा मुगलिन सडक खण्ड, पोखरा मुगलिन सडक खण्डको लागि चाहिँ कुन दात्री निकायको ऋण सहायता प्राप्त भएको थियो त भन्दाखेरि एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्क। कहिलेकाहीँ चाहिँ यसको लम्बाइ पनि सोध्छ र यसलाई चाहिँ हामीले मदन आश्रित भनेर पनि भन्छौँ होइन, हाइवे भनेर। त्यसै गरी चाहिँ अब विभिन्न हाइड्रो पावरहरू र त्यसको चाहिँ क्षमतासँग सम्बन्धित सोधेछ। जस्तो फर्पिङ भनेको चाहिँ 500 किलोवाटको हो। देवीघाट भन्यो भने चाहिँ यो चाहिँ तपाईँको 14.1 मेगावाटको हो। त्यसै गरी कालीगण्डकी ए भनेको 144 मेगावाट र त्रिशुली भनेको चाहिँ नुवाकोटमा छ, यो चाहिँ 24 मेगावाटको है। त्यसै गरी भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो त भन्दाखेरि लुम्बिनीलाई 1997मा है। नेपालबाट चाहिँ 10वटा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू रहेका छन्, त्यसमध्ये धार्मिक क्षेत्रको चाहिँ अब लुम्बिनी पनि एक पर्यो है। त्यसै गरी चाहिँ नेपालको कुन सांस्कृतिक सम्पदालाई मङ्की टेम्पल, मङ्की के बाँदर टेम्पल पनि भनेर चिनिन्छ त भन्दा स्वयम्भू, धेरै बाँदरहरू हुने भएको भएर पशुपति, बौद्धनाथ, भैरवनाथ र स्वयम्भू भनेको स्वयम्भू भइहाल्यो। जाति र सम्बन्धित जातिलाई प्रयोग गरिने सम्मानजनक सूचक भनेको चाहिँ अब नेवार भन्यो भने चाहिँ तपाईँलाई नेवारलाई चाहिँ के भनेर चिन्नुहुन्छ त तपाईँले भन्दाखेरि साउजी भनेर। तामाङलाई भन्यो भने चाहिँ तामाङलाई चाहिँ हामीले लामा भनेर चिन्छौँ। त्यसै गरी थकाली भन्यो भने चाहिँ तपाईँको थकाली छेत्री भनेको काजी भयो। त्यसै गरी चाहिँ अब यसरी चाहिँ तपाईँको यहाँ छ है सम्मानजनक अर्थहरू। त्यसै गरी युनेस्कोले नेपालको कतिवटा पुरातात्विक सम्पदा क्षेत्रलाई चाहिँ विश्व सम्पदा सूचीमा 10वटा भइहाल्यो। लिच्छवीकालमा राजापछिको प्रशासनिक दोस्रो व्यक्ति चाहिँ महासामन्त हुन्थ्यो। तलको घटनाक्रममा भएका मितिका आधारमा पहिलेदेखि पछिल्लो क्रम मिलाउनुहोस् भनेको छ। यो चाहिँ अब सम्राट अशोकको नेपाल भ्रमण, त्यसै गरी पाल्पा दरबारको निर्माण, त्यसै गरी दामोदर पाण्डेको हत्या र अलौ पर्वमध्ये फर्स्टमा चाहिँ अब सम्राट अशोकको नेपाल भ्रमण भयो, त्यसपछि दामोदर पाण्डे। यो डेट अफ बर्थ अनुसार मिलाउनु पर्यो तपाईँले है। त्यसै गरी कुन सन्धिले औपचारिक रूपमा पहिलो विश्वयुद्धको अन्त्य गरे तापनि दोस्रो विश्वयुद्धको वातावरण सिर्जना गरेको आरोप खेप्ने गर्दछ भन्दाखेरि चाहिँ यो भर्सिलिसको सन्धिले है, ट्रिटी अफ भर्सिलिस पनि भन्छ। त्यसै गरी नेपालको हिमाली प्रदेशको सामाजिक आर्थिक विकासका लागि मुख्य चुनौती के हो त भन्दाखेरि अब हिमाली प्रदेशको लागि त अब कठिन भूगोल भइहाल्यो है। लुकुवा भन्ज्याङ र नाम्जाला भन्ज्याङ क्रमशः कुन कुन जिल्लामा पर्छन् भनेको चाहिँ यो चाहिँ तपाईँको मनाङ र मुगु। जस्तो तपाईँको चाहिँ लुकुवा भनेको मनाङमा पर्छ, नाम्जाला भनेको चाहिँ नाम्जा मात्रै भन्यो भने मुगु जिल्लामा पर्छ है। फिक्दर वीरता केसँग सम्बन्धित छ त भन्दा सामाजिक क्षेत्रमा राम्रो काम गर्ने सर्वसाधारणलाई दिने पुरस्कारलाई चाहिँ हामीले फिक्दर वीरता भन्छौँ। त्यसै निम्न हिमालहरू कुन जिल्लामा पर्छन् मिलाउनुहोस् भनेको चाहिँ यो मकालु भनेको चाहिँ तपाईँको सोलुखुम्बुमा पर्छ, पुमोरी भनेको चाहिँ तपाईँको मकालु भनेको सङ्खुवासभा, पुमोरी भन्यो भने चाहिँ तपाईँको सोलुखुम्बु, गौरीशङ्कर हिमाल भन्यो भने चाहिँ तपाईँको सिन्धुपाल्चोक र दोर्जे लाक्पा हिमाल भन्यो भने चाहिँ तपाईँको सीको चाहिँ तपाईँको 2 दोलखा, गौरीशङ्कर दोलखा, दोर्जे लाक्पा भन्यो भने सिन्धुपाल्चोक जिल्लामा पर्छ है। युरोप र एसिया बिचको सामुद्रिक दूरी छुट्याउने नहर तलका मध्ये कुन हो भनेको चाहिँ यो स्विज क्यानल हो है, स्विज नहर पनि भन्छ। दिएका मध्ये कुन भने सत्य होइन भनेको छ। यो सत्य होइन चाहिँ मनसुनी वायु ग्रीष्म ऋतुमा जमिनबाट समुद्रतर्फ बन्छ, यो चाहिँ गलत हो, अरू चाहिँ ठिक छ है। त्यसै सौर्यमण्डल तलका मध्ये कुन आकाशगङ्गामा पर्दछ भने चाहिँ मिल्की वेमा पर्छ है। त्यसै गरी चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार 2082 चाहिँ साम्बाला भन्ने चलचित्रले पाएको थियो र यहाँ चाहिँ झुकिन सक्नुहुन्छ है धेरैजना। अहिले।
26मा चाहिँ ओस्कार अवार्डमा कुन चलचित्र गएको थियो भनेर सोध्छ। त्यतिखेर चाहिँ त्यसको सही एन्सर फेरि तपाईँले केमा लाउनु पर्ने हुन्छ त भन्दाखेरि तपाईँहरूले नर्मल्ली अन्जिला भन्ने फिल्म थियो होइन, अञ्जली भन्ने फिल्म। त्यसै गरी सार्क मुलुक र नेपालसँग द्वैत सम्बन्धको जोडा मिलाउनुहोस् भनेको छ। अब ए को 4 हो, सबभन्दा चाँडो चाहिँ भारतसँग द्वैत सम्बन्ध कायम भएको थियो। त्यसै गरी भारतको सिप अब एमबीमा लिने भनेर दोस्रोमा चाहिँ तपाईँको श्रीलङ्कासँग भएको थियो। 19 बीको हेर्नु भने 1957। त्यसै गरी चाहिँ भारतको सिप अब एमबीमा लिने भनेर सम्झिनु भयो होला नि सूत्र है। त्यसै गरी पछिल्लो जनगणना सन् 2011 र सन् 2021को बिचमा नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 थियो। त्यसै गरी दिएका मध्ये कुन सत्य होइन भनेको छ। नेपालमा 10 वटा भन्दा बढी जनावरको शिकार खेल्न पाइन्छ, यो गलत छ, अरू चाहिँ ठिक छ है। त्यसै गरी तलका मध्ये सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने, कार्बन चाहिँ ग्यास जुन चाहिँ निकाल्ने राष्ट्र भनेको चीन हो है। धेरैले अमेरिकामा लाउन सक्नुहुन्छ, अमेरिका अप्सनमै थिएन, त्यसले गर्दा पनि तपाईँहरूलाई सजिलो भयो है। आइपिएल 2025को फाइनल खेल चाहिँ कुन कुन बिच भएको थियो त भन्दाखेरि चाहिँ आरसिबी भर्सेस चाहिँ पिके बिच भएको थियो है। त्यसै गरी चाहिँ अब तपाईँको लेखक र कृतिमध्ये कुन छ ठिक छ भनेको छ। सिद्धिचरण श्रेष्ठको उर्वशी यो ठिक छ, भवानी भिक्षुको आघात, त्यसै गरी गोपाल प्रसाद रिमालको चाहिँ आमाको सपना, यो सबै ठिक छ है। र अब यहाँ आइक्यूहरू पनि छ, आइक्यूहरूको तपाईँको चाहिँ लजिक यहाँ बुझ्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो कुमार सरकोबाट हामीले चाहिँ आभार गरेका, साभार गरेका हौँ है। 24 जना विद्यार्थीको कक्षाको औसत तौल 35 केजी छ र शिक्षकको समावेश गर्दा औसत 0.4 केजी बढ्छ भने यो सजिलो क्वेसन आइदियो औसतबाट। त्यसै गरी चाहिँ यहाँ तपाईँको यो सिरिजबाट आयो। र परीक्षामा 42% अङ्क प्राप्त गर्दा 60 अङ्कले अनुत्तीर्ण भएछ भने कुल पूर्णाङ्क 750 भयो, उत्तीर्णाङ्क कति प्रतिशत, यो पनि सजिलो क्वेसन सोध्यो। त्यसै गरी सोनामलाई कुनै काम 30 दिन लाग्छ, दिलीपलाई सो काम 40 दिन लाग्छ, सोनामले सबै सुरु गरेको पनि सजिलो, टाइम एन्ड वर्कबाट पनि सजिलो आएको क्वेसन। ग्राहकलाई 10% छुट दिएर 27.8% नाफा गर्न कुनै सामानको खरिद मूल्यमा कति पर्सेन्ट अङ्कित मूल्य हुनुपर्छ भनेको छ। यो चाहिँ एक्स मानेर गर्न सकिन्छ यस्तो तरिकाले। र तपाईँहरूलाई मैले एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ अब नायब सुब्बाको सेकेन्ड पेपरको लागि, त्यसै गरी चाहिँ यो 2083 सालको लागि खरिदार सुब्बा अधिकृतको तपाईँहरूलाई तयारी गर्नु मन छ भने हाम्रो अनलाइन क्लासहरू सुरु भइसकेको छ। क्लासको लागि हामीलाई तपाईँले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। अनि अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है। यस्तो खाले क्वेसन चाहिँ तपाईँको यो वर्ष नायब सुब्बाको इक्जाममा आएको थियो। यस्तै खाले क्वेसन अब 26 गते सङ्घीय खरिदारको, त्यसै गरी चाहिँ बागमती प्रदेशको पनि हुँदैछ इक्जाम। यस्तै फर्मेटमा तपाईँलाई क्वेसनहरू आउँछ फर्स्ट पेपरमा है। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो सँगै चाहिँ मैले अब यसलाई बिस्तारै स्लाइड गर्छु अनि तपाईँहरूलाई चाहिँ यो भिडियो यहीँबाट इन्ड गरिदिन्छु। तपाईँहरूलाई अझै यो सम्झनाको क्वेसन चाहिँ बाहिर लिएर आउन दिन्न नि त, त्यसले गर्दा सम्झनाको आधारमा तयार गरिएका क्वेसनहरू हुन्। तपाईँले पनि कुनै क्वेसन यहाँ छुटे जस्तो लाग्यो, तपाईँले इक्जाम दिनुभएको थियो भने कमेन्ट गरिदिन सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यसरी क्वेसनहरू छ है। ट्रायङ्गल काउन्ट, त्यसै गरी फिगर एनालोजी, त्यसै गरी पर्सेन्टेज, त्यसै गरी मिसिङ the number, त्यसै गरी चाहिँ अब सागरले कुनै काम गर्न 30 दिन, यो समय र कार्यबाट भयो, टाइम एन्ड वर्कबाट। कुनै वस्तुको 10% छुट दिँदा 27% नाफा, यो चाहिँ यो भयो। कुनै सङ्ख्याको 40% अर्को सङ्ख्याको 2/3सँग भने सङ्ख्याहरू बिचको अनुपात भनेर सोधेको छ। सिरिज रिलेटेड भनेर सोधेको छ अर्को क्वेसन। त्यसै गरी अड म्यान आउटबाट सोधेको छ, कोडिङ डिकोडिङबाट सोधेको छ है। यस्तो खाले क्वेसन सोधेको थियो। यो फिगर एनालोजीबाट हेर्नुहोस् त।